नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। भोलि शनिबार हुने उपनिर्वाचनमा निर्धक्क भएर भाग लिन निर्वाचन आयोगको आग्रह। मतदाताहरूले सरकारी कार्यालयबाट जारी भएका आफ्नो परिचय झल्कने फोटोसहितको कुनै पनि परिचय पत्र देखाएर मतदान गर्न पाउने। मौन अवधिमा मतदातालाई माछा वितरण गर्न पोखरीबाट माछा मार्न थालिएपछि मोरङको धनपाल थानमा केही व्यक्तिलाई स्थानीयले प्रहरीको जिम्मा लगाए मतदातालाई माछा बाँड्ने तयारी गरेको आरोप। सिद्धबाबा भनिने कृष्णदास गिरीलाई बलात्कार अभियोगमा जिल्ला अदालत सुनसरीद्वारा पक्राउ पुर्जी जारी। एकजना अनुयायीले गिरीमाथि आश्रममा भेट्न बोलाएर बलात्कार गरेको आरोप। आफ्नो मेडिकल कलेजले विद्यार्थीहरूसँग बढी शुल्क लिएको नेपाली सेनाद्वारा स्वीकार। शुल्क समायोजन गरेर सरकारको निर्णय कार्यान्वयनमा सघाउने सेनाको प्रतिबद्धता। भारत र चीनले नेपालसँगको सम्बन्धलाई 21 को रणनीति बनाउन खोजेको भन्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहालको असन्तुष्टि। नेपालले त्रिदेशीय रणनैतिक साझेदारीको सम्बन्ध स्थापित गर्न जनमत निर्माण गर्नुपर्ने उल्लेख। रुसी महासंघ र गणतन्त्र सर्बियाको औपचारिक भ्रमण सकेर परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली स्वदेश फर्किए। राष्ट्रपति पुटिन, प्रधानमन्त्री दिमित्री मेदवेदेव र विदेश मन्त्री सर्गेई लाभरोभलाई नेपाल भ्रमणको निम्तो। शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओली अझै एक साता अस्पतालमै रहने। प्रधानमन्त्रीलाई मुखबाट ठोस खानेकुरा खुवाउन थालिएको र सामान्य हिँडडुल गर्न सक्ने भएको चिकित्सकहरूको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जनकपुरमा रामजानकी विवाह महोत्सवमा सहभागी भई भारतको अयोध्याबाट आएका जन्तीलाई स्वागत। जनकपुरको रंगभूमि मैदान 12 बिघामा तिलक समारोहमा सम्बोधन। नेपालको पर्यटन, ऊर्जा, पूर्वाधार, होटल लगायतका क्षेत्रमा लगानी गर्न चिनिया लगानीकर्तालाई अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको आग्रह। नेपालको पूर्वाधार, जलविद्युत, पर्यटन तथा होटल क्षेत्रमा लगानी बढाउन चिनिया लगानीकर्ताहरू इच्छुक। सरकारी कागजात किर्ते गर्ने फोटो स्टुडियो सञ्चालकहरू पक्राउ। पक्राउ परेका 3 जनाले प्रहरी, निर्वाचन आयोग तथा विभिन्न राजनीतिक दलका कागजपत्रहरू किर्ते गरी बेचबिखन गर्ने गरेको फेला। संचार माध्यमलाई जिम्मेवार बनाउन नयाँ कानून ल्याउनु परेको संचार मन्त्री गोकुल बास्कोटाको भनाई। समाचार प्रकाशनमा गलत अभ्यास हुन नदिन पनि विधेयक अपरिहार्य रहेको उल्लेख। सुर्खेतबाट दैलेख जाँदै गरेको माइक्रोबस गुराँस गाउँपालिकामा दुर्घटना हुँदा 3 जनाको मृत्यु, एक दर्जनभन्दा बढी घाइते। सडकबाट करिब 500 मिटर तल खसेर दुर्घटना भएको माइक्रोका चालक फरार। मंसिर 28बाट हुने शहीद स्मारक ए डिभिजन लिगको पहिलो खेल मछिन्द्रा क्लब र ब्रिगेड बोइज क्लब बीच हुने। लिग नियमावली उपलब्ध नगराएको भन्दै मनाङ, एनआरटी र च्यासलद्वारा भने बहिष्कार। 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत महिला भलिबलको समूह विजेता बन्दै भारत सेमिफाइनलमा प्रवेश। नेपाल उपविजेताका रूपमा सेमिफाइनलमा। क्रिकेट अभ्यास खेलमा नेपाल ए द्वारा मालदिप्स 107 रनले पराजित। र अमेरिकाले हङकङमा प्रजातन्त्र पक्षधर प्रदर्शनकारीहरूलाई समर्थन गरेको भन्दै अमेरिका विरुद्ध कडा कारबाही गरिने चीनको चेतावनी। हङकङ जिल्ला चुनावमा बेजिङ समर्थकको हार र आन्दोलनकारीलाई भने ठूलो सफलता। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।